अहिले गाउँभरिकालाई हाम्रै हलोले काम दिइरहेको छ। त्यो हलो चाहिँ उदाहरणीय भएको छ कि सबैलाई काम दिइरहेको छ।
गाउँकाले लान्छन्। हल्ला नि भाउजूलाई नि मैले यतै ल्याएँ, आउनु न। दर्शकबिन, यति बेला चाहिँ हामी नेपाल प्रहरिकाे पूर्व हल्दर साहब र हल्दरनी भाउजूसँग छौँ।
अब यतैबाट जाउँ न त।
दर्शकबिन, अन्तत नेपाल प्रहरिकाे हल्दर साहबको चाहिँ श्रीमती पनि नाति बोकेर हामीसँग मिडियामा आउनुभएको छ, हामीसँग रहनु होला। ए सिँचाइ माथि रहेछ है दाइ?
हजुर, यहाँ
पनि छ एउटा सिँचाइ माथि पनि छ, माथि नि छ।
यो चाहिँ हाम्रो यहाँको सिँचाइ हो, तर यो 2 महिना पुस र माघ त बढ्दै बढ्दैन, यो चिसोले बढ्दैन नि त।
अच्छा अच्छा अच्छा। ए हजुर, चिसोले बढेन। ए हे, एउटा सुखी परिवार।
अनि अब
आज मैले चाहिँ नेपाल प्रहरिकाे पूर्व हल्दर साहब नारायण प्रसाद दुलाल सरको चाहिँ मैले यो उहाँको सफलताकाे कथा चाहिँ आफ्टर नेपाल प्रहरीबाट चाहिँ उपदान लिएर घरमा बसेर के गर्दै हुनुहुन्छ ती सबै कुराकानी तपाईँहरूमा मैले जोड्दै गएको थिएँ।
दुलाल, हजुर,
र उहाँले चाहिँ घरमा बसेर खेतीपाती गर्दै हुनुहुँदो रहेछ, मकै रोप्दै हुनुहुँदो रहेछ।
चुप नानु,
सँगसँगै उहाँहरूको चाहिँ दुईजना छोरो पनि रहेछन्, भाग्यमानी छोरो, साथमा नाति पनि रहेछ हेर्नु है यहाँ। अनि छोरो चाहिँ दुवैजना कोरिया, जसको छोरो त्यसको धन, जसको भैँसी त्यसको वन भने जस्तै यो पुर्ख्यौली चाहिँ कथा, यो चाहिँ कहानीहरू सबै पुरा भयो होइन दाइ?
हजुर हजुर हजुर।
आज भाउजूलाई पनि ल्याएर आउनुभएको छ दाइले हामीसँग मिडियामा। भाउजूलाई मैले स्वागत गरेँ। भाउजू नमस्कार, शुभ नाम तपाईँको?
हजुर हजुर नमस्कार, मेरो चाहिँ इन्दिरा दुलाल हो।
ए
अब घर चाहिँ यही भनौँ, हामी श्रीमान श्रीमती।
प्रहरी हल्दर साहबको, पूर्व प्रहरी हल्दर साहबको चाहिँ श्रीमती हुनुहुन्छ, भाग्यमानी श्रीमती,
हजुर हो त, अब के भन्नु, भाग्यमानी भन्नुपर्छ होला।
भाग्यमानी आमा पनि बन्नुभयो।
हजुर हवस्, हजुर।
दुइटै छोरा कोरियन लाउरे। कसरी सफल बन्नुभयो कोरियामा छोरा पठाउनको लागि आमा र बुवा?
यो यस्तो अब बाबुआमाले चाहिँ राम्रो शिक्षा दीक्षा दिने,
हजुर हजुर।
एकछिन एकछिन
मार्गदर्शक चाहिँ राम्रो दिने गरियो भने पक्का पनि सफल हुँदो रहेछ त्यस्ता कुरामा।
बुवालाई
अब मेरो दुवै भाइ पढाइमा पनि राम्रा थिए उनीहरू, तगडा।
अत्यन्तै तगडा।
उनीहरूको पनि अब सब
यहाँ तपाईँको कन्काई माविबाट त कान्छोले त डिस्टिङसन नै हानेको एसएलसीमा, उसको सायद अहिले पनि कन्काईमा नाम छ होला होइन।
ए ओहो हो, नाम छ, रेकर्ड रहन्छ, डिस्टिङसन रहनेको त।
अनि पछाडि कलेज लाइफमा पनि उसले 11-12मा चाहिँ तपाईँको कलेज टप गरेको झापाको।
झापाको।
अनि त्यसरी राम्रो पढाइ थियो उनीहरूको। अब जेठाको चाहिँ कस्तो भने मध्यम खालको थियो, कान्छाको चाहिँ धेरै राम्रो पढाइ थियो।
ए ए
अनि अब जस्तो अब नेपालमा रोजगारी खासै नभएको कारणले अब जस्तो जति पढे पनि अब तपाईँको डिग्री गरिएको छ, सर्टिफिकेट बोकेर हातमा हिँडिएको छ।
जति पढे पनि होइन त?
अब यहाँ कसैको चिन्जान नेताको चाहिँ नि भाइ भतिजो के के पऱ्यो भने मात्रै, नभए त्यसको त्यो क्वालिफिकेसनले काम गर्नेवाला छैन थिएन।
हो।
त्यही देखेर अनि के गरौँ के गरौँ भन्ने विचारमा चाहिँ अब ब्याचलर सकेपछि चाहिँ हजुर हजुर सल्लाह भयो।
छोरोहरूसँग, श्रीमतीसँग, फ्यामिलीसँग सल्लाह भयो होला है त?
सल्लाह हुँदाखेरि छोराहरूले होइन अलिक पैसा राम्रो पर्छ, कोरिया जानु, कोरिया भाषा पढ्नुपर्छ होला भन्ने खालको उनीहरूको पनि कुरा भयो।
ए इन्ट्रेस्ट गर्नुभयो।
मैले पनि उनीहरूलाई सुझाव गरेँ, यही भाषा पढ्छौ कि क्या हो, राम्रै छ। अब चाहिँ नि अमेरिकाहरू जाँदाखेरि चाहिँ तपाईँको फेरि इलिगल भन्दा पनि त्यो प्रोसेससँग गयो भने पनि मलाई त्यो चाहिँ मन नलाग्ने क्या।
इलिगल भइन्छ अनि ओहो, हो त हो त हो त।
किन भन्दाखेरि त्यहाँ चाहिँ अब उतै इस्टाब्लिस हुने होइन, उतै मेम्बर हुने, अनि उतै चाहिँ के अरे बसोबास गर्ने भएकाले गर्दाखेरि चाहिँ छोराहरू त फेरि आफूले बेच्यो विदेशलाई,
हो त हो त।
फर्केर आउँदैन नि।
अनि फर्केर आउँदैनन्, उतै मजा हुन्छ।
हजुर
अब त्यो भएकाले गर्दाखेरि कोरिया चाहिँ फेरि फर्केर आउने ठाउँ रहेछ क्या।
ऊ पर छ, ऊ पर
त्यहाँ त श्रम त अत्याधिकै गर्नुपर्छ, पैसा पनि त्यो श्रम अनुसारको दिन्छ।
जोत्दैछ क्या बाबा,
अब काम गर्ने सिलसिलामा त उस्तै मान्छेले त काम गर्न सक्दैन, त्यस्तो खालको छ त्यो देशमा।
जोत्दैछ क्या ट्र्याक्टरले।
अब चाहिँ 60 वर्षका चाहिँ महिलाहरूले पुरुषले, 70 वर्षका महिला पुरुषहरूले बराबरी काम गर्छन् अरे क्या त्यहाँ
यहाँ पर हेर्नु न,
कोरियामा 70 वर्षको महिलाले पनि।
कोरिया। त्यस्तो खतरा हुन्छन् अरे क्या उनीहरू, आफै श्रम गर्ने क्या।
ओहो हो,
अब मालिक मात्रै होइन, श्रमिक पनि उनीहरू पनि काममै निस्किने, काममा निस्किने, आउने सघाउने चाहिँ यसो गरेर चाहिँ गर भन्ने सिकाउने त्यसो भन्छन्
काममै निस्किने। ओहो हो, ओहो हो हो।
नेपालीले भन्दा
छोराहरूले त्यसो भन्छन्। अब हाम्रो नेपाल चाहिँ त्यो यही सिलसिलामा किन डेभलप भएन भन्ने कुरामा चाहिँ म चाहिँ के लाग्छ भने अलिकति पैसा कमाइयो भने झोला बोक्ने मान्छे पछाडि चाहियो होइन, स्यालुट हान्ने एउटा चाहियो, चिया पकाइदिने अर्को, त्यो भइसके पछाडि त्यही भएर चाहिँ यहाँ उपलब्धि हुन नसकेको।
अहिले भएन। स्यालुट हान्ने एउटा होइन, चिया पकाइदिने होइन त, छाता ओढाइदिने, भएसम्म जुत्ता पनि बोकिदिने होइन त। अनि हो,
त्यही कारण चाहिँ म चाहिँ के भन्छु भने अहिले मलाई चाहिँ नि के त्यत्रो अभाव पनि छैन, तर पनि म श्रम गर्छु, आफ्नो हिसाबले श्रम गर्छु। हामीले श्रम गर्नुपर्छ, मकै रोपिराखेको छ।
मकै रोपिराख्नु भएको रहेछ।
अब मेरो श्रीमतीज्यूले पनि एकदम सघाउनुहुन्छ, उहाँले पनि।
अहिले दोस्रो लटको मकै उहाँले रोपिरहेको छ, उम्रेकै छैन।
ए दोस्रो लट, ए हजुर हजुर।
फेरि हाम्रो कस्तो हुन्छ भने उहाँलाई पनि चाहिँ नि के अरे मैले हामी काम गर्दा पनि सँगसँगै गर्छौँ होइन, गलेको चाहिँ नि महसुस भएको यस्ता कुराहरू चाहिँ हाम्रो भइरहन्छन्, सेयर हुन्छ।
ए सेयर हुन्छ एक आपसमा, कति बेला चिया खाने, कति बेला खाजा खाने होइन?
हजुर,
हामी धेरै बेर खट्दैनौँ, एकछिन एकछिन खटेर।
ए
एकछिन एकछिन काम गर्छौँ
अहिले एउटा जोत्ने हलो पनि ल्याएको छ नि त, एक्लैले जोत्न मिल्छ, सियो बनाएर रोप्ने।
ए ए
अहिले गाउँभरिकालाई हाम्रै हलोले काम दिइरहेको छ। त्यो हलो चाहिँ उदाहरणीय भएको छ क्या, सबैलाई काम दिइरहेको छ।
अहिले,
गाउँकाले लान्छन् प्रहरी हल्दर साहबको र प्रहरी हल्दरनी साहबको चाहिँ हलै लान्छन् गाउँकाले।
सबैलाई। हजुर हजुर, होइन त्यो सबैलाई होस् नि भनेर ल्याएको मैले एउटा, मैले त्यो अब यस्तै कुरा गर्दै
हलो चाहिँ अहिले सबैलाई चलिरहेको छ, होस् भनेर ल्याएको सुविधा।
महँगो महँगो पर्दो रहेछ हल्दर साहब त्यो हलो चाहिँ।
अनि खासै महँगो हुँदैन त्यो, मलाई 2200-2500 महँगो होइन, अब सामान्य हो पैसा चाहिँ।
ए
युट्युबमा हेरेरै गरेको यो सबै कुराहरू।
हामीले युट्युबमै हेरेर गरेको।
ए हजुर हजुर। ए युट्युब हेरेरै गर्नुभयो।
हजुर हजुर, युट्युब हेरेरै गरेको।
हजुर, यो युट्युबले पनि हामीलाई चाहिँ फाइदा दिएको छ। यहाँ पनि मोबाइलमा पनि लिने कुरा र नलिने कुरा दुईवटा रहेछन् कि, एउटा नराम्रो नकारात्मक कुरा, अर्को सकारात्मक पाटो पनि छ।
जब कोरोनाको लकडाउन लाग्यो नि,
त्यो सकारात्मक पाटोलाई आफूले लियो भने त्यहाँ सबै ज्ञान गुणका कुरा छन्
ए
चाचा
त्यो मोबाइलभित्र पनि। अब तर त्यसलाई खेलाउन चलाउन चाहिँ जान्नु पऱ्यो, त्यही हो।
हो त हो त, जान्नु पर्यो होइन त।
अब जस्तो कि चाहिँ नि के अरे मैले चाहिँ भरिसक यो हुन्छ नि यस्तो बार बिरुवामा चाहिँ नि औषधिहरू छिट्ने त्यो ट्याङ्की, त्यो पनि मैले गाउँलाई होस् भनेर एउटा ल्याएको थिएँ होइन,
बुवा
एक्स्ट्रा ल्याउनु भएको थियो।
एक्स्ट्रा ल्याएको थिएँ, त्यो चल्दै थियो। अब त्यसलाई चाहिँ हिजो अस्ति भर्खरै एकजना, सबै इमान्दार हुँदैन, एकजनाले चाहिँ नि अब यसो बिगारेर ल्याइदिनु भएको छ, त्यो बनाएको छैन।
ए अच्छा अच्छा अच्छा।
तर मेरो सुर अझै पनि के छ भने ल्याएर फेरि गाउँलाई त्यो खालको चाहिँ सुविधा दिइरहने, सामाजिक सेवा गर्ने भन्ने।
सामाजिक सेवा गर्ने। हल्दर साहब, गाउँघरमा माई नगरपालिकामा स्थानीय स्तरमा चाहिँ सामाजिक क्षेत्रमा पनि अगाडि हुनुहुन्छ होला, के के गर्दा हुन्छ
यहीँ आएको, यहीँ बस्ने हो।
हजुर, म बेसी चाहिँ बढी चाहिँ सामाजिक क्षेत्रमै छु।
सामाजिक क्षेत्रमा? के के काम गर्नुहुन्छ?
म चाहिँ अब यो सामाजिक सङ्घ संस्था हुँदी चाहिँ काम गर्छु।
ए के केमा हुनुहुन्छ सामाजिक सङ्घ संस्थाको चाहिँ?
म अहिले म सामुदायिक वनमा पनि छु, सामुदायिक वनको उपाध्यक्ष हो होइन।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
यता सहकारी संस्था हुँदी पनि छु होइन, हजुर त्यहाँ पनि छु।
ए त्यहाँ नि हुनुहुन्छ?
अनि यो एउटा हाम्रो यो गरुवा खोला सिँचाइ भन्ने संस्था छ, गरुवा खोला तटबन्ध संस्था छ, त्यो संस्थाको अध्यक्ष छु अहिले।
ओहो। ए सिँचाइ। हजुर हजुर हजुर। ए ए ए
मैले त्यो चाहिँ लगभग 4-5 वर्षै भइसक्यो त्यहाँ काम गरेको होइन।
ए
त्योभन्दा अगाडि संस्थागत थिएन, समिति मार्फतबाट काम गरिन्थ्यो। अनि अब हाम्रो चाहिँ कस्तो एरिया छ भन्नुहुन्छ भने यहाँदेखि अगाडि यहाँ गरुवा खोला छ, त्यो खोलालाई चाहिँ अहिले नियन्त्रण निकै गरिसकेका छौँ हामीले। राज्यले पनि चाहिँ के अरे पहिला चाहिँ राम्रै सहयोग गर्दै आएको थियो खोलालाई। अहिले चाहिँ अब यो खै के पैसा नभएर हो कि न सबै चाहिँ नि अर्थतन्त्र बिग्रेर हो कि के हो, पहिला चाहिँ सङ्घीयबाट चाहिँ पैसा आउँथ्यो होइन सङ्घबाट।
ए ए ए
अहिले चाहिँ प्रदेश सरकारले प्रदेश सरकारको मातहतबाट आउने गरेको छ। तर त्यो अहिले एकदम न्यून तल्लो तहको पैसा दिएको छ, 5 लाख रुपियाँ पैसा त्यति पाइयो।
ए ए त्यति पाइन्छ।
अब अस्ति चाहिँ नि त्यहाँ अर्थमन्त्री आउँदाखेरि कुरा पनि भयो, होइन यो के भएर यस्तो भयो भन्दाखेरि उहाँले पनि अब तपाईँ काम सकेर फेरि आउनुहोस् भन्नुभयो, त्यत्तिकै रहिराखेको छ अहिले, त्यसै छ।
ए म अब यता चाहिँ प्रहरी हल्दर साहबको चाहिँ श्रीमती हल्दरनी साहबसँगै म जोडिन्छु।
हजुर,
जस्तो तपाईँहरू त धेरै भाग्यमानी हुनु रहेछ, कोरियासम्म छोरो पठाउनु भयो।
हजुर,
काखको नाति कि नातिना?
नाति हो यो, जेठो छोराको नाति हो यो चाहिँ।
ए नाति, कुन छोरोको नाति? ए भने घरमा चाहिँ छोरै छोरोको आगमन हुने रहेछ होइन त?
हजुर, यस्तै देखिएको छ अहिलेसम्म चाहिँ, अब पछि के हुन्छ थाहा छैन।
जसको छोरो त्यसको धन, जसको भैँसी त्यसको वन।
अब कान्छो छोराको भर्खरै बिहे गरेको छ, पछि के जन्मिन्छ थाहा छैन।
ए
अहिले चाहिँ नातिनी छ।
अनि कसरी यो 10 कट्ठामा चाहिँ हाइब्रिड मकैहरू तपाईँहरूले लाएर चाहिँ उत्पादन गरेर बेचबिखन गर्दै हुनुहुन्छ, यो सक्नुहुन्छ? गाह्रो हुँदैन कहिले कहिले काम गर्दा?
होइन, अब यस्तो साथीभाइ खेताला पनि लाउनुपर्छ, अनि आफू पनि एकछिन एकछिन खटेपछि त्यत्रो ठुलो झन्झट त हुँदो रहेनछ।
अँ अँ
अब जब यो कोरोना लागेर लकडाउन भयो नि, हामी त्योभन्दा पहिला त यसरी गर्न
अँ
अनि मात्रै काम गर्न सिकेको।
सिकेकै थिएन, हामीले जानेकै थिएन। जब लकडाउन लाग्यो हामीले 5 केजी आलु रोप्थ्यौँ, कति न के के न गरे जस्तो हुन्थ्यो।
ए अँ अँ अँ
अब त्यस पछाडि चाहिँ के गर्ने त भन्दाखेरि अब त केही नचल्ने रहेछ त, उपाय नहुने रहेछ, यसो चाहिँ गरौँ भनेर अब सँगसँगै अब युट्युबहरू पनि आयो होइन, मोबाइल हातमा भयो।
अँ हो त।
अनि हेर्न थालेपछि के गर्दा हुँदो रहेछ त भन्दाखेरि मैले चाहिँ सुरुमा युट्युब हेर्दाखेरि यही मकै रोपेको साह्रै मन पर्यो।
अँ अँ अँ
लु गरी हेरौँ न त हामी पनि कस्तो हुँदो रहेछ यो मकै लु लु भनेर यता पनि साथमा आएको, साथ पनि दिनुभयो, मजाले दिनुभयो।
अँ अँ श्रीमानले पनि दिनुभयो।
लु गरी हेर न त तिम्रो कस्तो रहेछ, लु हेरी हेरौँ भन्नुभयो। अनि गऱ्यौँ, दुईजनै भएर गरेको, राम्रै फलो।
युट्युब कस्तो रहेछ होइन,
हजुर,
तिम्रो तरिका के रहेछ त, युट्युबले के सिकाएको छ त, हेरी हेरौँ नि त भनेर सहयोगै गर्नुभयो।
युट्युबले आइडिया। ए अँ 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 अच्छा अच्छा अच्छा।
अनि त्यस पछाडि सुरु गरेको, राम्रै नतिजा आयो। त्यस पछाडि हामी खुरुखुरु गरिरहेको छौँ। अहिले गाउँभरि सबैले नै गर्नुभएको छ पहिलेदेखि नै, लकडाउनदेखि
अहिले ए भनेपछि तपाईँहरूले यहाँनिर चाहिँ सिकाउनु भयो, सिकाएपछि अरूले सिके।
प्रायः सबै छ। हजुर,
होइन, सबैले नै गरिराख्नुभयो, लकडाउनदेखि नै सबैले सिक्नुभयो,
लकडाउनदेखि सबैले एकैचोटि सबैलाई।
ए एकैचोटि झ्याम्मै आएको कुरो।
हजुर,
झ्याम्मै आयो। अनि फेरि पानी पनि थिएन नि त हजुर, पहिला त यहाँ पानी थिएन होइन।
वार्षिक आम्दानी कति छ? ए ए अँ
अनि यो अब सूर्य दाइ
यसलाई पानी चाहिँ साह्रै चाहिन्छ कि, पानी छैन भने चाहिँ फेरि हाइब्रिड मकै
पानी चाहिँ अनिवार्य? ए हुँदैन।
हुँदैन नि त, अनि पानी पनि भयो।
नरोप्दा हुन्छ।
त्यस पछाडि चाहिँ अब
अनिवार्य सिँचाइ
ए
सूर्यमान दाइ सूर्य दुलालै हुनुहुन्थ्यो अध्यक्ष,
चाहिँ अनिवार्य हुनुपर्छ।
ए हजुर हजुर हजुर।
अब उहाँसँग समन्वय गरेर उहाँले पानीको व्यवस्था पनि गर्नुभयो यहाँ।
अँ अँ
अनि पानी भएपछि त जे पनि हुँदो रहेछ, तोरी फलो, आलु फलो, मकै फलो, जे पनि गर्न सक्छ जे हुन्छ।
अँ धान फल्यो होइन। भाउजू, वार्षिक आम्दानी कति लाख हुन्छ तपाईँहरूको मकै रोपेर?
त्यस्तो त यकिन त गरेको छैन होइन। अब हामी गाई एक दुईवटा पाल्छौँ, गाईलाई बाख्रा पनि टन्नै थिए, बाख्रा पनि पाल्ने
अँ
बाख्रा चाहिँ यसपालि मात्रै मासेको हो, नभए
गरेको थियौँ। अब यो
ए
बाख्रा थिए टन्नै।
नाति भइसके पछाडि चाहिँ खासै काम गर्न नभ्याइँदो रहेछ क्या। अब यो अहिलेका बच्चा हजुर
अब मकैबारे डोलौँ न त हामी ल। त्यसो भए दर्शकबिन, अब हामी प्रहरी हल्दार साहबको, प्रहरी हल्दार नेपाल प्रहरीको पूर्व हल्दार साहब नारायण प्रसाद दुलाल सर र उहाँको श्रीमती हामीसँग चाहिँ बिरुलिमुको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ।
हुन्छ, तोडौँ।
हामीले चाहिँ यो लोकल लेभलमा, स्थानीय लेभलमा चाहिँ हाइब्रिड मकै कसरी फलाउने, कसरी रोप्ने भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ र विगतका कुराहरू पनि उहाँसँग हामीले गऱ्यौँ, त्यो अझै हामी जोड्नेछौँ।
मकै हेर्ने
र यो अब हामी चाहिँ उहाँको यो हाइब्रिड मकैबारी हामी डुल्छौँ, सिँचाइका कुराकानी हेर्छौँ, सबै हेर्छौँ, हलाहरू हेर्छौँ, सबै हेर्छौँ, हामी सँगै रहनु होला। ए सिँचाइ माथि रहेछ है त?
हजुर, यहाँ
पनि छ, एउटा सिँचाइ माथि पनि छ,
अँ अँ अँ
यो चाहिँ
माथि नि छ,
अच्छा अच्छा अच्छा।
हाम्रो
तलकोलाई
ए हजुर।
यहाँको सिँचाइ हो।
तलकोलाई यहाँ छ।
ए यसले पुग्छ, तलको सिँचाइले पुग्छ यो तलको तपाईँहरूको
खासै तलसम्म जाँदैन यो, अलिक तल
हजुर, यो हाम्रो एरियामा मात्रै छ।
एरियालाई मात्रै भ्यायो, यो 10 कट्ठा जग्गा भ्यायो।
हजुर हजुर, भ्यायो।
मजाले भ्यायो।
ए
यो चाहिँ भर्खर रोपेको मकै है, यो पनि हाइब्रिडै हो।
ए यो पनि हाइब्रिडै हाल्नुभयो?
हजुर,
यो सियो बनाएरै हालेको
ए कहिले टुसाउँछ अब यो कहिले?
यहाँ
लगभग। अब त्यहाँ त उम्रिँदैछ,
यो यसलाई सिँचाइ दिएको अहिले, यता यहाँ सिँचाइ अहिले भर्खर दिएको।
ए हजुर हजुर हजुर। ए ए भर्खर सिँचाइ आयो। ओहो, यसलाई खोल्न सक्यो नि।
हजुर
ए हे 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 भनेपछि सिँचाइ पनि गर्नुपर्छ, पानी अनिवार्य रहेछ।
हजुर, पानी त अनिवार्य।
पर्छ, यो आकाशबाट आउँदैन नि त अहिले।
अँ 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 अँ
आकाशबाट आउँदा त त्यत्रो पर्दैन थियो, नआउँदा 3-4 चोटि पानी लाउनुपर्छ, 4 चोटि 5 चोटि परेन।
पानी अनिवार्य।
अनिवार्य पानी नभए चाहिँ यो हुँदै हुँदैन।
ओहो, भनेपछि कति?
तपाईँको हाम्रो यो दानाबारीमा माई नगरपालिकामा यो मटर पनि फल्दो रहेछ।
हजुर।
यो यसपालि अनुभव गरियो कि विचार गरियो, फल्दो रहेछ क्या, राम्रो फलेको थियो, अस्ति टिपेर लग्यो कि, निकै राम्रो फल्दो रहेछ।
ए मोटर पनि विचार गर्नुभयो। अँ अँ
यो गर्दाखेरि जे पनि हुन्छ यो ठाउँमा।
हल्दार साहब, यो मोटर चाहिँ कतिको राख्नु भएको छ यहाँनिर?
यो हामीले अढाईको मटर हो, यो खोल्न मिल्छ, तर अहिले पानी नहालिकन यो आउँदैन होला हौ।
यसलाई खोल्न मिलो? ए ए पानी कहाँ छ, के छ?
कहाँ बिग्रेको छ कि यसलाई पानी
ए
यसलाई त्यो पानी बेला बेला हाल्नुपर्छ।
अँ अँ ए हे ए अँ अँ ए ए अब चलिगयो।
खोल्न त यहाँबाट यसरी खोलिन्छ है, यसरी चल्छ चलिगयो।
ओहो ए
यसलाई यसरी खोल्ने गरेको छ,
हजुर हजुर। यति खोलेपछि पानी जान्छ, पुरा मकैमा सिँचाइ भयो, 10 कट्ठा बिजो।
पानी जान्छ। हजुर हजुर,
के यहाँ ड्रम पनि बनाउनु भएको छ मकैकै लागि हो?
यो चाहिँ यो इनारको माध्यमबाट यसलाई चाहिँ नि के अरे जस्तो यो सिँचाइको लागि नै बनाएको इनार, इनारबाट चाहिँ निकालेको।
हजुर हजुर। अँ यो इनारै हो। भनेपछि यहाँ पानी, ओहो हो, पानी त तलैसम्म रहेछ है हल्दार साहब यहाँनिर।
बोरिङ छ अहिले एक मान्छे पानी छ नि, 8 फुट 9 फुट पानी छ यसमा अहिले।
भनेपछि घरिघरि चाहिँ पानी हाल्नु पऱ्यो अनि मात्रै आउँछ।
यसको त्यो सिस्टम अलिकति त्यो चेक बल कहाँ के भएको छ कि त्यो बनाउन नभ्याएर अब पानी हाल्दा त अहिले आइहाल्छ, ऊ त्यो पानी अलिकति हाल्नुपर्छ, खोलेर हाल्नुपर्छ यसलाई।
हजुर हजुर हजुर। अँ ए लु हालिदिउँ नि त एकताल, त्यसलाई हालौँ न त। ए खोलेरै हाल्नु पऱ्यो, अलिक गाह्रो रहेछ। लु जाउँ अब हलो हेर्न जाउँ नि त, यो मकैबारी पनि डुलौँ नि त एकताल।
त्यो हुन्छ हुन्छ।
हल्दार नि भाउजूलाई पनि मैले यतै ल्याएँ, आउनु न। दर्शकबिन, यति बेला चाहिँ हामी नेपाल प्रहरीको पूर्व हल्दार साहब र हल्दारनी भाउजूसँग छौँ।
अब यतैबाट जाउँ न त।
अब हामी यतै जाउँ। उहाँ नाति बोकेर आउनुभएको छ भने उहाँहरूको सफलताको कथा मैले ल्याएको छु। यो माथिको नि मकै छरिसक्नु भएको कि के हो यो?
यो चाहिँ
विमल सरको गरिसक्नु भएको
ए विमल सरले छरिसक्नुभयो। ए हे विमल सर पनि मकै रोप्न त निकै
पुरै अहिले लाग्नु पर्नु
ए कडा हुनुहुँदो रहेछ है।
फलाउनु भयो 4-5 मन कति
विमल सरले पनि पत्रकार हुनुहुन्छ उहाँ स्थानीय, सबै गर्नुहुन्छ नि सामाजिक सेवामा, सङ्घ संस्थामा है।
होइन यहाँ। हजुर, सबै सामाजिक सेवामा सामाजिक काममा एकदम चाहिँ विमलको त राम्रो छ नि त विमल सरको।
ए
नगरपालिकामा जागिर खाँदै खाँदै जे पनि गर्न तयार हुनुहुन्छ।
तयार हुनुहुन्छ होइन, विकासको काम पनि गर्नुहुन्छ।
हजुर,
प्रहरी हल्दारनी भाउजूसँगै म जोडिएँ। जस्तो यहाँनिर चाहिँ तपाईँहरूले यति धेरै 10 कट्ठामा मकै लगाइराख्नु भएको छ, घाँस पनि टन्नै हुन्छ होला भाउजू यो त?
हजुर यो घाँस पलाएर फेरि गाई थप्नुपर्छ। अहिले भर्खरै हामीले हिजो अस्ति एउटा गाई दियौँ, घाँस छैन नि त अहिले। अब यो घाँस पलाएपछि सँगसँगै अर्को गाई थपिहाल्छ, ल्याइहाल्नु।
गाई ल्याइहाल्नु पर्यो। दुधकै लागि गाई ल्याउनु पर्ने कि कस्तो?
होइन, यो घाँस त खुवाउनु पर्यो नि त।
ए घाँस,
को लागि पनि मलको लागि पनि
ए दुइटै ल्याउनु पर्यो घाँस।
हजुर,
हुन्छ नि त, हुन्छ मल पनि हुन्छ। मल नभए मकै हुँदैन नि त फेरि।
ए हल्दार साहब, यो मकै चाहिँ कति महिनाको भन्दै थियो, अहिले कति पुग्यो यो उमेर?
यो हामीले पुस अन्तिममा, मङ्सिर अन्तिममा रोपेको
होइन, मुङ्सिर अन्तिममा हो,
हजुर, पुस माघ भनेपछि
पुस कि, तर यो 2 महिना पुस र माघ त बढ्दै बढ्दैन, यो चिसोले बढ्दैन नि त।
चिसोले बढेन। ए हे
अनि अब त्यो पछाडि मात्रै हो, फागुन लागेपछि मात्रै हो नि त यो मकै तन्किने। जब तातो पलायो अनि तन्किन्छ मकै।
ओ
एकचोटि गोड्नु पऱ्यो अनि फेरि गोरे लाउनु पऱ्यो।
ए दोरे पनि लाउनु पर्यो।
हजुर
हजुर, गोरे पनि लाउनु पऱ्यो अनि त ड्याङ उठ्छ, नभए ड्याङ बनिँदैन।
ओहो, स्थानीय बजार पनि मजाले पाउँछ होला भाउजू मकैले त होइन?
हजुर, यो
अहिले राम्रो पाउँछ, तर हामी हरिया भोगा बेच्दैनौँ,
हामी यो सुकाएरै बेच्छौँ, बेच्दा।
पलाएरै सुकाएर यो घरमा मेसिन पनि आएको छ, सानो किसानमा आएको छ, त्यही ल्याएर छोडाउँछौँ।
ए हे प्रहरी हल्दार साहब र हल्दारी भाउजूको गाई पनि रहेछ, दुना गाई हो।
गाई छ, तर अहिले गाई चाहिँ अलिक सानै गाई पालेको छ कि, सामान्य खानकीको लागि मात्रै।
ए दुध चिया खाना पनि भयो, अलि धेरै दुध दियो भने बेच्न पनि भयो।
हजुर हजुर हजुर।
एउटा गाई पालिकन चाहिँ खासै हामी बेच्दैनौँ, एउटाले चाहिँ खानै ठिक्क हुन्छ।
ए अँ ए।
इस्लाम फाइनल्ली घर आइपुग्यो है।